राजनीतिमा अब सानो राज्यहरूको महत्त्वपूर्ण होइन स्थापना गर्नुको लागि चाहिँ मिडिया र कम्युनिकेसनलाई चाहिँ कुन प्रकारले एउटा टुलको रूपमा चाहिँ इफेक्टिभ गर्नु सकिन्छ?
फर्स्ट अफ अल त हिमालयन नेटवर्कलाई एकदम धन्यवाद र हामीलाई यहाँ आज यो प्यानलमा इन्भाइट गरिदिनु भयो। सिक्किम सरकारको तर्फबाट र सम्पूर्ण सिक्किमको जनताको तर्फबाट हजुरहरूलाई एकदम अग्रिम बधाई अनि त्यसको साथसाथमा शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र विशेषतः आज दार्जिलिङ आउने मौका मिल्यो र यसको निम्ति पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र जुन तपाईँको क्वेसन छ, जुन चाहिँ सानो स्टेट भएर नेसनल लेभलको मिडियासँग हाम्रो आदान प्रदान कस्तो हुनुपर्छ र त्यसलाई कसरी लानुपर्छ, त्यो भूमिका बारेमा जुन प्रश्न राख्नुभएको छ, त्यसलाई म यसरी दिन चाहन्छु। कस्तो भन्दाखेरि स्ट्राटेजिकली सिक्किम हेऱ्यो भने सिक्किम तिनवटा इन्टरनेसनल बोर्डर सेयर गर्छ। लगभग हाम्रो 350 किलोमिटर चाहिँ इन्टरनेसनल बोर्डर चाइना, नेपाल, भुटान गरेर चाहिँ हामी सेयर गर्छौँ। र स्ट्राटेजिकली पनि सिक्किम भारतको एउटा अभिन्न अङ्ग हो। त्यसको साथसाथमा सिक्किमलाई जुन प्रकारले अहिले एउटा ग्रिन हब अर्थात् ग्रिनेस्ट स्टेट अफ इन्डिया भनेर हामी चिन्हित गरिरहेको छौँ, जसमा हाम्रो फरेस्ट कभर सायदै कुनै पनि स्टेटमा सबैभन्दा बढी छ। अनि त्यसरी नै हाम्रो एग्रिकल्चर भयो, इको टुरिज्म भयो, यो कुराहरूमा हामी जुन प्रकारले अगाडि लगिरहेका छौँ र सबैभन्दा ठुलो कुरा त योभन्दा अगाडिको प्यानलिस्टहरूले भन्नुहुँदै थियो, लिडरसिपको क्षमता अनि लिडरसिपको क्यापेबिलिटीको पनि कुरा आउँछ। र अहिले जुन सिक्किममा लिडरसिप दिइरहनु भएको छ हाम्रो सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङ गोलेज्यूले, उहाँको असल नेतृत्वको कारणले गर्दाखेरि आजभन्दा पहिला सिक्किम त्यति साह्रो चिनिन्थेन, एउटा सानो स्टेट, एउटा फार इस्ट स्टेट भनेर चिनिन्थ्यो। तर अहिले जुन देशको प्रधानमन्त्रीले एक्ट इस्ट पोलिसी अर्थात् नर्थ इस्टलाई अष्टलक्ष्मी भनेर भारतको मेन स्ट्रिममा जोडिने, त्यसको साथसाथमा सिक्किमको लिडरसिपले जुन प्रकारले एउटा सठिक पहलहरू गरेर, जस्तो आमा सशक्तिकरण योजना, आमा सहयोग योजना, सिक्किम गरिब आवास योजना, यस्ता योजनाहरू अनि त्यसरी नै मेरो बाटो मेरो बोट, अनि त्यसरी नै यो सब योजनाहरूले गर्दाखेरि आज देशले चिनिरहेको छ। त्यो योजनाहरूलाई आज इक्जाम्पलको रूपमा अरू स्टेटहरूले लिइरहेको छ। यो कुराहरूले गर्दाखेरि आज नेसनल मिडियामा पनि सिक्किम छाएको छ, नेसनल मिडिया एटेन्सन पाएको छ। हामी विभिन्न राष्ट्रिय स्तरको कार्यक्रमहरूमा सम्माननीय मुख्यमन्त्रीज्यूसँग जान्छौँ। सानो स्टेटको मुख्यमन्त्रीहरूलाई त्यति याद गरिँदैन थियो, त्यत्रो एटेन्सन पाउँदैन थियो भने राष्ट्रिय स्तरको कार्यक्रममा जाँदाखेरि आज लिडरसिप ठिक भएको कारणले गर्दा, लिडरसिप सठिक भएको कारणले गर्दाखेरि सबैजना आएर चिन्ने, उहाँलाई टाढोबाट आउँदाखेरि एकदम बिग साउट दिने, उहाँलाई एकदम अभिवादन गर्ने, यो कुराहरू चाहिँ कसरी भन्दा लिडरसिपको कारणले नै हुँदो रहेछ। लिडरसिपको कार्यप्रणाली अनि लिडरसिपको पोजिटिभनेसको कारणले गर्दाखेरि चाहिँ नेसनल मिडियामा पनि एटेन्सन अहिले पाइरहेका छौँ र यसलाई हामी निरन्तर जारी राख्न चाहन्छौँ। किन भन्दाखेरि अहिले सिक्किममा कुनै प्रकारको कुनै घटना भयो या त सिक्किमको कुनै पनि कार्यक्रमहरू अहिले नेसनल मिडियामा प्रशस्त रूपमा आइरहेको हामी देख्न पाउँछौँ र नेसनल मिडियाको प्यानलहरूमा पनि, प्यानल डिस्कसनमा नि हाम्रो स्पोक्स पर्सनहरू गइरहेको, स्पोक्स पर्सनहरू बोल्नु पाइरहेको, अहिले एएनआईले सबैभन्दा बढी मुख्यमन्त्रीहरू मध्येमा सम्माननीय मुख्यमन्त्रीज्यूको इन्टरभ्यू लिइरहेको, एएनआई जस्तो एउटा न्युज एजेन्सीले सम्माननीय मुख्यमन्त्रीज्यूको इन्टरभ्युजहरू सानो सानो कुरादेखि लिएर ठुलो कुरासम्म टेलिकास्ट गरिरहेको र त्यसको भ्युजहरू पनि सोसियल मिडियामा राम्रो आइरहेको देख्दाखेरि चाहिँ नेसनल एटेन्सन पनि पाइरहेको। यो सबै कुरा गर्नु लागि चाहिँ लिडरसिपको क्यापासिटी अनि लिडरसिपको भिजन अनि पोजिटिभनेस नै सबैभन्दा ठुलो महत्त्व राख्छ जस्तो मलाई लाग्छ।